यो राज संस्था किन चाहियो भन्दा देशको सेक्युरिटीको लागि चाहियो। यो विदेशीवाद र विचारबाट चलेका दलहरू त खेताला जस्ता छन्। हेर्नु, एकछिन सक्नुहुन्न तपाईँले, कहाँ सक्नु भएको छ, कहाँ सक्नु भएन, सक्दैन, कहाँ सक्दैन।
होइन, तपाईँ देशको रक्षा गर्न सक्नुहुन्न? तपाईँ सक्नुहुन्न? तपाईँलाई राजा हुने सोच छैन?
त्यो गफ नदिनु न तपाईँ। हामी एउटा वडा त सम्हाल्न नसक्ने मान्छेले देश सम्हाल्छु भने गफ दिएर होइन।
होइन, राजामा त्यो के देख्नुभयो? राजा ज्ञानेन्द्रकै कुरा गर्नुभएको छ बहादुरले।
म भन्दैछु राजा के देखियो भन्दाखेरि पृथ्वीनारायण शाहको वंशजले यो नेपालको 133 थरी अस्तित्व जोगाइदियो।
एउटा वंश, एउटा पुस्ता राम्रो हुँदैमा सयौँ पुस्ता राम्रो हुन सक्छ?
नत्र सुन्नु होइन, त्यो त राम्रो भएन भने छान्ने काम राज संस्थाको हो, छान्ने काम संसदको हो। भोलि संसदले कानुन बनाउँदाखेरि योग्य राजा छान्ने अधिकार राख्छ। त्यो कुरामा जस्तो पहिले पनि राज परिषदले के गर्थ्यो भने भयमध्येको योग्य राजा छान्थ्यो। तपाईँले हाम्रो शास्त्रीय मान्यता हेर्नुहुन्छ भने महाभारतमा युधिष्ठिर र दुर्योधन दुइटै जेठा छोरा थिए, तर धार्मिक को थियो, सत्यवादी को थियो, जनप्रिय को थियो भन्दा युधिष्ठिर थिए। त्यही भएर धर्मयुद्ध भयो। त्यही भएर राजा अयोग्य भयो, जस्तो बाबुआमा अयोग्य भनेर छिमेकीका बाबुआमा भन्न सकिँदैन नि, त्यसै गरी राजा अयोग्य भयो भन्दैमा तपाईँले छिमेकीलाई देश जिम्मा लाउन सक्नुहुन्न। र अर्को कुरो फेरि शासकीय स्वरूपमा सैद्धान्तिक कुरा सुन्नुहोस्। अब सैद्धान्तिक कुरा के हो भने अङ्ग्रेजहरूले शासन गरेपछि उनीहरूको बेलायतको राजाबाट संसारको उपनिवेश देशहरू चल्ने भइसकेपछि इन्डियालाई छोडेर जाने बेलामा इन्डियामा नयाँ राजा बनाइदियो भने त बराबरी भयो। त्यही भएर इन्डियामा चाहिँ अध्यक्ष प्रेसिडेन्ट भनेको त के हो? उनीहरूको प्रेसिडेन्ट भने त अध्यक्ष हो। अध्यक्ष भने त सिडिओ कार्यालयमा दर्ता हुने संस्थाका अध्यक्षहरू हुन्छन् के। देशकै एउटा अध्यक्ष, उसले हरेक देशमा अध्यक्ष प्रणालीलाई स्कुलिङ गर्यो। र राष्ट्रपति भन्नेको शब्दलाई अङ्ग्रेजीमा हेर्नु भने उनीहरूको लागि प्रेसिडेन्ट हो। प्रेसिडेन्ट भनेको अध्यक्ष हो, किङ होइन के। अङ्ग्रेजीमा किङ भनेर इन्डियामा कुनै किङ बनाएर छोडिदिए भए चाहिँ बेलायतले साँच्चै मुक्त गरे हुन्थ्यो इन्डियालाई। तर उसले प्रेसिडेन्ट बनाएर छोड्नु भने चाहिँ किङको अन्डरमा चल्ने एउटा अध्यक्ष बनाएर छोडेको। त्यो अहिले पनि अस्ट्रेलियाले चाहिँ बेलायतलाई नै राजा महारानी मान्छ। भनेको नेपाल मात्र त्यस्तो देश थियो त्यहाँ अध्यक्ष प्रणालीमा चलेको थिएन, किङ थियो। नेपालमा किङ थियो, बेलायतमा पनि किङ छ, जापानमा पनि किङ छ, मलेसियामा पनि किङ छ, थाइल्यान्डमा पनि किङ छ, त्यहाँ प्रेसिडेन्ट छैन। भनेको त्यो अध्यक्ष र के अरे किङ र प्रेसिडेन्टको भेद नबुझिकन यो खेताला जस्तो विदेशीवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद, स्टालिनवाद, गान्धीवाद, लिङ्कनवाद बोकेर हिँड्ने खेताला जस्ता नेताहरूले के गरिदिए भने उनीहरूको ढुङ्गा माटोलाई मात्र हेरेर यो आइडियोलोजिकल द्वन्द्वलाई नबुझिकन उनीहरूले के गरिदिए भने दल खोलेर जनताहरूलाई भड्काइदिए। जनतालाई भड्काउँदै जाँदाखेरि जनतालाई नि हो जस्तो सुख सुविधाको लोभ त कसलाई हुँदैन र सुख सुविधा पाइन्छ भन्ने नाममा हाम्रो विरासत, सनातन हिन्दूहरूको विरासत राजा बिनाको शासन सत्तै हुँदैन। अब क्रिस्चियनका राजा हुने, मुस्लिमका राजा हुने, हिन्दूको मात्र पृथ्वीमा राजा हटाइदिए भनेको अहिले पृथ्वीमा हिन्दूको मात्र राजा छैन। भनेपछि यस्तो निर्लज्ज प्रथालाई सनातन हिन्दू परम्पराले स्वीकार्दैन। हामी सनातन हिन्दूहरूले कुनै पनि हालतमा स्वीकार्दैनौँ। राजा अयोग्य भयो भने नयाँ राजा ल्याउँछौँ, किनभने राम जस्तो राजाले खोज्नु पऱ्यो नि त, होइन? के अरे जनक जस्तो राजा खोज्नु पऱ्यो नि त। हाम्रो त्यतिखेरका हाम्रो यो उसमा हाम्रै इतिहासमा पनि अर्काको झुपटीमा चाहिँ धुवाँ ननिस्किकन नखाने आदर्शवादी राजाहरू थिएनन्। लिच्छवीकालमा कस्ता राम्रो राम्रो राजाहरू थिए।
त्यही त, म अब अलिकति छोटोमा जान चाहन्छु होइन।
भनेपछि त्यसरी सुन्नु, त्यसरी जस्तो अहिले यो जटिल कुरो उठ्या हुनाले यो फेरि कुरै कुरो बुझेन भने अर्थको अनर्थ लाग्छ। नेपालमा राष्ट्रपति देशको लोग्ने मालिक चाहिए होइन, नेपालमा राजा देशको छोरो, देशलाई आमा भन्ने खालको शासकको स्वरूप चाहिन्छ। त्यो कुनै परिवारलाई रिस गरेर हुँदैन। आज पृथ्वीनारायण शाहको वंशजलाई हामीले किन सम्मान गर्नुपर्छ, सुन्नु, किन सम्मान गर्नुपर्छ भने नि उहाँहरूको वंशज नभएको भए करोडौँ जनसङ्ख्या भएर पनि इन्डिया 1100 वर्ष गुलाम भयो, लाखौँ जनसङ्ख्या भएर नेपाल स्वाधीन राष्ट्र भयो।
होइन, म यहीँनिर अलिकति जोड्छु।
किन भन्दा त्यो वंश प्रणाली हो र त्यो रगतमा त्यो जिन छ, राष्ट्रियताप्रतिको जिन छ। हेर्नु, किन रगतले काम गर्छ नि त। अहिले तपाईँ के अरे कुखुरा खोज्नुभयो भने त्यसको गतिलो जिन खोज्ने, गाई खोज्नुभयो भने त्यसको जात गतिलो खोज्ने, कुनै बिउ खोज्नुभयो अन्नको भने पनि त्यसको गतिलो बिउ खोज्ने, के अरे तरकारी खोज्ने, अनि राजनीति गर्ने बिउहरू चाहिँ गतिलाई चाहिँदैन। सबै दलाल जस्ता आफ्नै देशको नागरिकता छोडेर हिँड्या।
भनेपछि अब ज्ञानेन्द्र शाही, हाम्रो ज्ञानेन्द्र शाहपछि पारस शाह राजा हुने भयो नि त।
पारस शाहले म आफै हुन्न भनिसक्नु भएको छ, के अरे अर्को नाति तयार भइसकेको छ, के अरे हृदयेन्द्र शाह पनि तयार हुनुभएको छ।
त्यो त तपाईँले निर्धारण गर्नुभयो होला।
त्यो पनि हामीले भन्ने कुरा होइन कि अहिले तपाईँ हामीले यो विषय गफ गरेर किन काम छैन भने नि पहिले संसदले राज संस्था राख्ने कुरो निर्क्योल गर्नु पऱ्यो र यो त संसदमा छलफल हुने विषय हो के। कस्तो मान्छेलाई राष्ट्रपति बनाउने भनेर अहिले संसदले जसरी छलफल गर्छ, कस्तो व्यक्ति चाहिँ राजा हुने भनेर त संसदले छलफल गरिहाल्छ नि। अहिले हामीले बाटामा गफ गरेर कहाँ राजाको बारेमा निर्णय हुन्छ त?
त्यही त, अब तपाईँले भन्नुभयो राजाले यो देश जोगाउँछन् भन्ने कि अब राजाको पालामा यो देशमा मल्टिनेसनल कम्पनीहरू भित्रिए, राजाकै पालामा यो देशमा चाहिँ भण्डास्रोत साधनहरू पनि बेचिए, संवैधानिक राज संस्था नै थियो ल पालामै होइन।
राजाकै पालामा राज संस्था सुन्न होइन, सुन, राजाकै पालामा राजबार हत्याकाण्ड भयो के।
त्यसपछि राजाकै पालाका कुरा गरौँ, राजाकै म एउटा कुरा, राजाकै पालामा फेरि भण्डारकाल पर्व, कोत पर्वदेखि लिएर थुप्रै पर्वहरू पनि घटे।
सुन्नु, तपाईँलाई म भन्दैछु, कुरै बुझ्नु भएन।
त्यति मात्रै होइन, होइन, राजाको पालामा जनताको अवस्था के थियो? एकचोटि यहाँले डेटा हेर्नुभएको छ अहिले र त्यति बेला जनताले त सुख त्यतिखेर पनि पाएको थिएनन्। तथ्याङ्क हेर्दा त अहिले केही त जनताले अलिकति
क्वेसन कतिवटा सोधेको थियो चाहिँ बुझ्नु है, फेरि मन्तव्य राखेको कि क्वेसन सोध्या हो?
होइन, एउटा ल सुरुमा ल राजाले देश कसरी जोगाए यति भनिदिनुहोस् ल,
क्वेसन सोध्यो भने तिनवटा सोधेर मैले जवाफ दिन सक्दिनँ है। म बताउँछु, तपाईँ राजाको पालामा यो भयो त्यो भयो भनेर सुन, फेरि अब राजाको पालामा यो भयो त्यो भयो भनेर सुनाउनै पर्दैन।
भएको हो कि होइन? ल ठ्याक्कै भनिदिनु न।
राजाकै पालामा राजदरबार हत्याकाण्ड भयो। तपाईँ जनता हो नि त, सुन्न, तपाईँ सुन्नु, तपाईँ जनता हो नि त।
विगतका
तपाईँ हेड अफ स्टेटलाई कसले मारो कि आफै मऱ्यो कि के मऱ्यो भने आजसम्म जानकार हुनुहुन्छ?
कसले खोजिदिने हो त्यो?
हो, कसले खोज्ने? जनताले खोज्नु पर्दैन?
त्यो त तपाईँले
जनताले सुन्नु, जनताले खोजेका नेताले खोज्नु पर्दैन भनेको तपाईँ जे जति विकृति नालायक नेताहरू पञ्चायतकालदेखि अहिलेसम्म, पञ्चायतकालमा भोट हाल्न पाइन्छ भने थाहा थियो होला नि होइन? त्यहाँ चुनाव गरेर सांसद भएर जान्थे नि त होइन? त्यहाँ प्रधान पञ्च हुन्थे, के अरे उपप्रधान पञ्च हुन्थे, त्यतिखेर नि चुनाव हुन्थ्यो नि। तपाईँ नागरिकहरू गतिलो नेता चाहिँ वडामा नि छान्न नजान्ने, सांसदमा पनि छान्न नजान्ने, अनि दोष जति एउटा परिवारलाई लगाएर देश लिलाम गर्ने। तपाईँ राजाको विरुद्ध त 250 वर्षदेखि षड्यन्त्र थियो, त्यो षड्यन्त्रको बदला राजद्वारा हत्याकाण्ड गरेर मचाएर बदला लिए उनीहरूले। तपाईँलाई त्यो कुरामा पीडा छैन। अनि जस्तो सुन्नु, अहिले सुन्नु, राजाको पालामा सुन्नु, राजाको पालामा कतिवटा के अरे विदेशी मिसनरी आए, राजाको पालामा कसरी ब्ल्याकमेल गरे, यो राज संस्था तपाईँले 7 सालमै हटाएको हो नि।
होइन, पीडा छ, हामी सबै रोएकै हो होइन। अब राजाले त्यतिखेर आफूले आइडेन्टिफाई गर्न नसक्ने, यस्तो यस्तो षड्यन्त्र हुँदैछ भनेर अहिले चाहिँ नेताले सामान्य गर्दा पनि तपाईँले चाहिँ आरोपै लाउने।
तपाईँ कुरा सुन्नु, सुन्नु, तपाईँले अझ कुरा सुन्नु है, कुरा सुन्नु है, कुरा सुन्नु है, कुरा सुन्नु।
ल भन्नुहोस्,
सिक्किमका जनताले के अरे सिक्किम डुबाएको कि राजाले? सिक्किमका जनताले सिक्किम डुबाएको कि राजाले? अब नेपाली जनताले देश डुबाउँदैछन् कि राजाले?
कसले डुबायो?
यी घरिघरि देशद्रोहीहरूलाई भोट हाल्ने नेपाली जनता हो कि होइन? अहिले विश्वको समाजमा त गलत नेता छान्ने त नेपाली जनता हो नि त, आफ्नो गतिलो नेता छान्न नसक्ने। तपाईँ के बुझ्नुहोस् भने राजपरिवार त 250 वर्षदेखि नाकाबन्दीमा थियो। जब अङ्ग्रेजका विरुद्ध लडेर तपाईँले जब छुट्टै देश बनाउनु भयो, त्यो त विश्वलाई गिज्याइरहेको थियो नेपालले। यहाँको अहिले 100 जस्तो भनौँ न, इन्डियामा नेपालको जति परम्परा बाँच्या छ, इन्डियामा नेपालको जस्तो भाषा बाँच्या छ। आज नेपालमा किन 133 भाषी छन् भन्दाखेरि यहाँका राजाहरूले काठमाडौँमा आए, नेवारहरूले कुमारी पूजा गरेको देखे, त्यहाँ कुमारी पूजा बन्द गरेनन्। नेवारको छोरीलाई पनि उनीहरूले देवी बनेर ढोगे। के अरे मनोकामनामा गए, के अरे मगरहरूले पूजा गरेको देखे, यो मगरहरूको देउता भनेर ढोगे। त्यसरी उता के अरे बुढा सुब्बामा गए, बुढा सुब्बालाई राई लिम्बूको देउता भनेर ढोगे। त्यसरी हरेक परम्परालाई जोडेर नेपाली राजाहरूले नेपालीपन जोगाएर आजसम्म आए। तपाईँले बेलैमा खोला बेचेर दलाली किन गरिनस् होइन, बेलैमा तपाईँले देश बेचेर किन मलाई सुख दिनुहोस् भन्नुहुन्छ भने तपाईँ अहिले राजाको पाला सुन्नु, राजाको पाला के राजाको पालामा म मेरो गाउँमा नुन र तेल बाहेक विदेशबाट के पनि किन्न पर्दैन थियो।
राजाको पालामा कसैले भएको लिएन।
अहिले बिहान उठेदेखि तपाईँले आज बिहान खाएर आएको तरकारी पनि इन्डियाबाट आउँछ। आज नेपाल सबै बाँझो छ, नेपालमा कुनै उत्पादन छैन। आज नेपाल गरिब छ। राजाको पालामा 1 लाख रुपियाँ ऋण थियो पर हेड पर व्यक्ति। आज 1 लाख रुपियाँ ऋण कसले खाएर, तपाईँले खाएर भयो, मैले खाएर भयो, यो कसले गर्दा भएको भनेको राजाले गतिलो गरेनन् भन्दैमा त्योभन्दा गतिलो गर्ने शासक आएन। त्यही भएर राजै उत्कृष्ट रहेछन् भन्ने प्रमाणित भइसक्यो। राजाले छोडेको पनि त 30 वर्ष भइसक्यो नि त होइन, 46 सालदेखि यता प्रधानमन्त्री जनता
मेरो 30 वर्ष नभएर 240 वर्ष के गरेको क्या, यति भनिदिनु पऱ्यो, यो गर्यो भनेर।
हे 100 तपाईँ जस्तो युवा मान्छेले यस्तो क्वेसन नसोध्नु। सुन्न, यो चाहिँ प्रचण्डलाई गएर सोध्नु, बाबुरामलाई गएर सोध्नु, हामीलाई सोध्ने लेभलको कुरा होइन।
240 वर्ष के भयो नेपालमा?
किन भन्नु न, पहिलाको कालखण्ड कस्तो थियो विश्व समाज हेर्नुहोस्। 100 वर्ष राणाहरूले सुन्न सुन्न त फेरि 100 वर्ष राणाले कब्जा गरेको पनि तपाईँ नदेख्ने, दलले तपाईँले के अरे 40-50 वर्ष कब्जा गरेको पनि नदेख्ने, पञ्चायतकालमा 10 वर्षमा भएका ती 40-50वटा उद्योग पनि नदेख्ने, नेपालको रोजीरोटीको विकास गरेको पनि नदेख्ने, महेन्द्रको पालामा त्यत्रो विधि छलाङ मारेको ती उद्योग धन्दाहरू पछि 46 सालमा बेचेको पनि तपाईँले नदेख्ने होइन।
अन्य देशमा त बनाएका छन् नि। 46 सालमा राजा थिएन?
हेत्तेरिका राजा अधिकार थियो कार्यपालिकाले सुन्न, तपाईँ सुन्नु, जनताले
अनि अब ल्याउन खोजेको राजा चाहिँ कस्तो हुन्छ त? संवैधानिक राजा भनेको त अधिकार पुरै त हुन्न।
तपाईँलाई मैले भन्दैछु नि त, अबको सिस्टमै कस्तो चाहियो भने अहिलेसम्म संसदलाई बन्दी बनाएर दलतन्त्रले खायो। तपाईँ के बुझ्नु भने नि, इन्डियाबाट एउटा के अरे राजदूतले फोन गरेर नेपाली काङ्ग्रेसको नेता अध्यक्षलाई घुमाइदिने भयो क्या। अनि त्यसो गर्दा के हुने भयो, तिम्रो अध्यक्षलाई फुटाइदेऊ, तिम्रो पार्टी फुटाइदेऊ, सरकार गिराइदेऊ भनेपछि तपाईँ नेकपाको हेर्नुहोस् के पुगेको थिएन। आफ्नो बहुमतको सरकार छोडेर काङ्ग्रेस भने त विरोधी पार्टी होला नि त। काङ्ग्रेसको सरकार बनाउनलाई नेकपाका नेता माधव कुमार झलनाथ जस्ता पुराना नेता, जीवन सङ्घर्ष गरेका नेता, प्रधानमन्त्री भइसकेका, पार्टी अध्यक्ष भइसकेका नेताहरूले आफ्नै पार्टी फुटाएर सरकार गिराए। त्यो सिन्डिकेटमा राजाहरूलाई पनि त थाहा होला नि त यो एम्बेसडर मार्फत चलेको छ भन्ने कुरो। त्यही भएर अहिलेको व्यवस्थै कस्तो गर्नु पऱ्यो भने राजाले घरिघरि संसदलाई डिस्टर्ब गर्छन् भन्ने लाग्छ भने राजालाई चाहिँ सरकार बनाउने अधिकार दिनु भएन, जनताले सिधै कार्यकारी प्रधानमन्त्री छान्न पर्यो।
कुरो मैले पनि यही जोड्न खोजेको हो के, संवैधानिक राजतन्त्रको कुरा गर्दै गर्दा भोलि संसदले राजालाई बाइपास गरेर काम गर्दैन भन्ने ग्यारेन्टी के कसले लिन सक्छ?
सुन्नु, देशको सुरक्षाको लागि तपाईँ एउटा कुरो सुन्न, सर्वमान्य त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो सुन्नु, त्यो कहिले भएको छैन, सुन्नु, त्यो कहिले भएको छैन।
महाकाली बेच्दा राजाले रोक्न सकेनन्, कोशी बेच्दा राजाले बेच्न सकेनन्, होइन?
त्यसो हुन्थ्यो भने 19 जना मान्छे मर्दा देश छोड के अरे सत्ता छोड्दैन थियो, त्यही 19 लाख मर्थ्यो होला नि। हेर्नु, सेना भएको मान्छे। तपाईँ के बुझ्नुहोस् भने राजाहरूलाई देशको माया हुन्छ, नेताजी जहाँ गएर नि हुन पाइन्छ। जस्तो बेलायतको अहिले प्रधानमन्त्री भयो नि, इन्डियन मुलुकको हो नि त, बेलायती हुनु परेन नि। नेताजी यो पृथ्वीमा जुन देशमा गएर नि बन्न पाइन्छ। ऊ अमेरिकामा गएर नागरिकता ल्याएन हाम्रो रवि लामिछानेले, पाइँदो रहेछ नि त, अमेरिकन नागरिक हुन पाइँदो रहेछ नि त। नेताजी नागरिक जुनसुकै देशमा हुन पाउँछ, राजा चाहिँ अर्को देशले बनाइदिँदैन। त्यही भएर राजा नेपालको हुनु पर्यो। र अर्को कुरो तपाईँले के भन्नुहोस् भने राजालाई पनि संवैधानिक रूपमा नियम कानुन र धर्मशास्त्रको परिधिमा राख्ने, नेतालाई पनि राख्ने सिस्टमै त्यो सर्पबिच्छी भ्यागुतो भनेको तिनवटाले एकले अर्कालाई खान मिल्दैन नि त। त्यसै गरी देशको संवैधानिक सिस्टमै के गर्नु पर्यो भने यो फेरि यो संवैधानिक सिस्टम तपाईँले नयाँ बनाएका हुन्, पश्चिमाबाट ल्याएको भन्नु होला, यो हाम्रो पूर्वीय दर्शनै हो। जस्तो ब्रह्मा विष्णु महेश्वर, परमब्रह्मले ब्रह्मलाई मात्र अधिकार दिएको भए नि अन्याय हुन्थ्यो होला, विष्णुलाई मात्र दियो भने अन्याय हुन्थ्यो होला। ब्रह्मा विष्णु महेश्वर चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बनाए नि त। त्यही सिस्टमलाई यिनीहरूले राज्यमा लागू गरे, त्यो हाम्रै पुर्खाले सिकाएको कुरा हो क्या। त्यो कुरामा के हो भने सर्वोच्च शब्द चाहिँ शब्द शासकीय स्वरूपको सर्वोच्च शब्द भनेकै राजा हो। हाम्रो वेदमा राजा छ, पुराणमा राजा छ, सम्पूर्ण शासकीय स्वरूप छ नि त। जुन देशमा शास्त्रै छैन, जुन देशमा शासकीय स्वरूप छैन, उनीहरूले परिवर्तन गरे होलान्। जस्तो अमेरिकामा कुनै इतिहास छैन नि अमेरिका देश बन्नमा, त्यहाँ अध्यक्ष बनायो होलान्, तर जहाँ राजाले बनाएका देश त राजै लेख्छन् नि। अर्को कुरो तपाईँले भन्नु होला फेरि, ल एकछिनलाई मान्नुहोस्, शाह वंश कामै लागेन, वंशै लोप भयो, राजा नहुने भन्ने हुन्छ नि। के किराँत काल थिएन कुनै बेला? कुनै बेला लिच्छवी काल थिएन? एउटै वंशले सधैँ गर्छ भन्ने त हुन्न नि। तर शासकीय स्वरूपमा अहिले पृथ्वीनारायण शाहको वंश जिउँदै भयो हुनाले उनीहरू राजा भएर बसिसकेपछि देशको सुरक्षा हुन्छ। विकास गर्नलाई त 46 सालदेखि हामीले भोट हालेर पठाएका नेतै भ्रष्टाचारी छन् त तपाईँले राजालाई दोष दिएर हुन्छ?
राजाहरू भ्रष्टाचारी थिएनन् त्यसो भए।
राजालाई त राज्यले दिएको सुविधाबाट हो, यही हो, दलको स्वार्थ र कार्यकर्ता पाल्नु गर्ने चिन्ताबाट मुक्त नभएको व्यक्ति निष्पक्ष हुँदैन भन्ने प्रमाण हो यो। जस्तो राजाहरूलाई कुनै पार्टी बनाउनु परेन, कुनै जोगाएर खानु परेन, यस्तो नि त।
राजाहरूको सम्पत्ति कति छ यहाँलाई थाहा छ अहिले? सोल्टी होटेलदेखि लिएर इलाममा चिया बगानदेखि लिएर
अनि ए बाबा, हिजो देशै उनीहरूको थियो नि, तपाईँलाई थाहा छ? हिजो देशै उनीहरूको थियो, अहिले तपाईँले कम्पनीमा सीमित गरिदिनु भएको छ।